कार्यक्रममा उपस्थित सबैजनालाई नमस्कार छ। यो धरान उपमहानगरपालिकाले आग लागि विशेष गरी किचन सेफ्टी हैन, घरमा किचन प्लस घरमा भनौँ न आग लागेर भइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो आग लागि नहोस्, हुँदाखेरि कसरी हामीले चाहिँ रेस्पोन्ड गर्ने भन्ने विषयमा तालिम आयोजना गरेको छ। र यो तालिममा हामीलाई चाहिँ ज्ञान बुद्धि दिनका लागि आउनुहुने हाम्रो विके सर, वातावरण महाशाखाका प्रमुख हाम्रो चाहिँ भेषराज सर लगायत यहाँनिर फायर ब्रिगेडमा काम गर्ने हाम्रो चाहिँ कर्मचारी मित्रहरू र उपस्थित सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार छ। हामीले हाम्रो जीवनलाई चाहिँ विभिन्न खालका जोखिमको बीचमा देख्छौँ है। जहाँ पनि जोखिम छ। सडकमा यात्रा गरौँ जोखिमै छ, दुर्घटना पो हुन्छ कि, पैदल यात्री होइन पैदल हिँड्दाखेरि पनि गाडीले पो किचाउँछ कि भन्ने पिर, सवारी साधन कुदाउँ स्कुटर कुदाउँ एक्सिडेन्ट पो हुन्छ कि भन्ने पिर, चार चक्के जत्रो सुकै सवारी साधन भए पनि के अरे तपाईँको चाहिँ नि दुर्घटना हुन्छ कि भन्ने पिर, घरमा बसिन्छ घरमा पनि प्राकृतिक पिर होइन, प्रकोपको पिर, भूकम्प पो आउँछ कि, भूकम्प आएर चाहिँ घर भत्कियो भने के गर्ने भन्ने पिर। हाम्रो जीवन जोखिमले भरिएको छ यो अर्थमा भने अब भात नखाइ नहुने होइन, भात बनाएर खानाका लागि, खाना बनाएर खानाका लागि किचनमा है, अब अहिले पहिला जस्तो तपाईँको चाहिँ दाउरा होइन काटेर दाउरा बालेर हामीले चाहिँ नि भात भान्सा बनाउन छोड्यौँ, किनभने वन जङ्गल विनाश गर्नु हुँदैन भन्ने मान्यता पनि हो, त्यो यथार्थ पनि हो। अहिले हामीले चाहिँ नि ग्यासका चुल्हाहरू, इलेक्ट्रिकल तपाईँको चाहिँ चुल्हाहरूमा भात पकाइराखेका छौँ, ध्यान दिउँ है। त्यसले गर्दाखेरि त्यस्ता उपकरणहरू प्रयोग गरेर हाम्रो भात भान्सामा हामीले खाना तयार गर्दै गर्दा के कस्ता जोखिमहरू हुन सक्छन्। वर्षेनी जस्तो चाहिँ नि घर जल्यो, घर चाहिँ किचनबाट सुरु भयो आगो, अनि घर सबै जल्यो, यति लाख मेरो पैसा जल्यो, गहना जल्यो, बर्बाद भयो भन्ने खालको चाहिँ नि होइन तपाईँको चाहिँ नि समाचारहरू हामी सुनिरहन्छौँ। र धरान उपमहानगरपालिकाले वर्षेनी जस्तो आगलागी पीडितहरूलाई राहत पनि होइन हामीले दिँदै आइरहेका छौँ। र हाम्रो यो तालिमको उद्देश्य भनेको चाहिँ आगलागी भएर क्षति भइसकेपछि कसरी राहत दिने, कसरी पुनर्स्थापित हुने भन्दा पनि आगलागी नहोस् भन्न खातिर चाहिँ मैले के गर्नुपर्ने रहेछ होइन, र मेरा छरछिमेकीले के गर्नुपर्ने रहेछ, हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्ने कार्यक्रम हो यो। त्यसो भएको कारणले गर्दाखेरि यो कार्यक्रममा सबैजनालाई स्वागत गर्न चाहन्छु म। यो हाम्रो बजेटको कार्यक्रम हो, हाम्रो चाहिँ नि बजेटको कार्यक्रम हो यो, मेयर भिजन कोषमा राखेको फायर सेफ्टी अन्तर्गतको कार्यक्रम। यो कार्यक्रम 2 दिने रहेको छ। मैले अघि जानकारी पाएको अनुसार आज उद्घाटन, आज पनि धेरै कुराहरू तपाईँहरूले सिक्नुपर्छ र भोलि ग्याप राखेर पर्सि भन्ने छ होइन, पर्सि पनि फेरि तपाईँहरू उपस्थित हुनुपर्छ। ए पर्सि चाहिँ अर्को ग्रुपलाई, नेक्स्ट ग्रुपलाई भन्ने छ, केही छैन, यो चिज छ। र आजै हो उहाँहरूको सकिने, आज सकिन्छ। आज कति घन्टासम्म तपाईँहरूले के सिक्नुपर्ने हो सिक्नुहुनेछ र त्यस पछाडि नेक्स्ट ग्रुपलाई हामी फेरि पर्सि चाहिँ गर्नेछौँ। र यहाँहरूलाई कपीहरू दिएको छ, कलम दिएको छ, यहाँहरूले लेख्नुपर्ने कुरा हुन्छ होला, कतिपय कुराहरू रेकर्ड गरेर हेर्नुपर्ने कुराहरू हुन्छ होला भिडियो बनाएर होइन, ती कुराहरू सिकेर तपाईँहरू सुरक्षित रहनुहोला। र तपाईँले अपनाएको सिकेको सुरक्षासँग सम्बन्धित जानकारीहरू अन्य दिदीबहिनी दाजुभाइहरूलाई पनि, समाजमा छरछिमेकीलाई पनि तपाईँहरूले विस्तार गर्नुहोला। अब सबैलाई एकैचोटि हामीले तालिम दिन सक्दैनौँ, किनभने तपाईँको चाहिँ बजेटको सीमितता हुन्छ, स्पेसको सीमितता हुन्छ होइन। यहाँ अब 1000 जना मान्छे लिएर यो कोठामा राख्ने सम्भावना पनि छैन। त्यसले गर्दाखेरि तहगत हिसाबले हामीले चाहिँ के अरे बिस्तारै सबै समाजलाई, धरान उपमहानगरपालिकालाई हामीले चाहिँ यो फायर सेफ्टीसँग सम्बन्धित तालिम दिने, जानकारी दिने हाम्रो लक्ष्य रहेको छ।
है, त्यो चिज हो। र यति महत्त्वपूर्ण कार्यक्रम छ, यो कार्यक्रममा सबैजनाले चाहिँ नै भरपूर लाभ उठाउनु होला। हाम्रो प्रशिक्षकज्यू आउनुभएको छ, उहाँले तपाईँहरूलाई के के कुराहरू देखाउनुहुन्छ, के के कुराहरू बुझाउनुहुनेछ, त्यो चिजमा होइन तपाईँहरूले ध्यान दिनुहोला, त्यो भन्न चाहन्छु। र यो कार्यक्रमलाई कोअर्डिनेसन गर्नुहुने हाम्रो भेषराज घिमिरे सर लगायत अरू वातावरण महाशाखा होइन विपदजन्य जुन कुरालाई ह्यान्डल गर्ने विशेष गरी त्यो चाहिँ शाखालाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। र कार्यक्रम अत्यन्तै सफल रहोस् होइन, सिकाइपूर्ण रहोस् र सिकेको कुराहरू होइन हामीले फेरि सिकेको कुरा सिकी पठाउने मात्रै पनि होइन, होइन सिकेको कुरालाई लागू गर्नुपर्छ। नेपाली समाज, हामी नेपाली किन पछि परेको तपाईँलाई थाहा छ? हामी अत्यन्तै धेरै पढ्छौँ, सबै मान्छे शिक्षितै छौँ, तर त्यो पढेको कुरा कहिले लागू गर्दैनौँ। थाहा छ थाहा छ भन्छौँ, सिद्धान्तमा थाहा हुन्छ, ज्ञान यहाँ मात्रै हुन्छ क्या, हाम्रो दिमागभित्र हुन्छ हामीले सिकेको कुरा, तर त्यो सिकेको कुरा चाहिँ दिमागभित्र होइन, व्यवहारमा हुनुपर्छ। र आज सिक्ने कुरा तपाईँहरूले दिमागमा मात्रै नराख्नुहोस् होइन, त्यसलाई व्यवहारमा होइन तपाईँको चाहिँ नि रूपान्तरण गरेर, व्यवहारमा तपाईँको चाहिँ प्रस्तुत गरेर, व्यवहारमा अभ्यास गरेर तपाईँहरू सुरक्षित बन्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा वन्स अगेन welcome सबैजनालाई, यति भन्न चाहन्छु। नमस्कार छ, म अब अफिसतिर लाग्नुपर्ने। Thank you.
हामी यहाँ उभौँ। त्यहाँ बस्नु।
धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय आगलागीबाट सुरक्षाबारे सचेतना तालिम र अभ्यास कार्यक्रम 2082 को कार्यक्रमको यो समारोहमा यति बेला हामी छौँ र नगर प्रमुख मेयर हर्क साम्पाङले पनि आफ्ना भनाइहरू राखिसक्नु भएको छ। यति बेला भने चाहिँ यो तालिम पश्चात उहाँको भनाइ पश्चात यति बेला सामूहिक तस्बिर खिच्ने कार्य यति बेला भइराखेको छ।
ए ल बोलाउनु ल,
म कहाँ खै गएँ मेयर सर
अब हामी
नभए उहाँबाट गयो।
आजको तालिम कार्यक्रमको सन्दर्भमा अब हाम्रो सहजकर्ता सरले यहाँलाई दिनभरि नै सेसन लिनुहुनेछ। यहाँहरूले धैर्य गरेर यहाँहरूले हाम्रो यो लक्ष्यलाई प्राप्ति गराउने निमित्त यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। आज महत्त्वपूर्ण कार्यक्रम छ। प्राय धेरैजसो किचनमा समय व्यतीत गर्ने भनेको महिलाहरू नै हुनुहुन्छ। अहिले हालसालै केही समय अगाडि केही वर्षदेखि पुरुषहरूले पनि यसो किचनमा जाने गरेका छन्, तर पनि बढी चाहिँ महिलाहरू नै किचनमा बस्ने भएको हुँदाखेरि यो फायर सेफ्टीको सन्दर्भमा महिलाहरूलाई ज्ञान हुन जरुरी छ भन्ने हिसाबले आज मेयर साहबकै पहलमा धरानका दिदीबहिनीहरूलाई भेला गरेर यो कार्यक्रम आयोजना गरेका छौँ। अब सम्पूर्ण आजको विषयवस्तुलाई राखिदिनु हुन म अब आजका कार्यक्रमका प्रशिक्षक सहजकर्ताज्यूलाई म यो माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु। धन्यवाद।
Thanks है। मैले यत्तिकै बोलेँ भने परसम्म सुनिन्छ, सुनिँदैन होला। मलाई यो समातेर बोलिराख्न नि कस्तो यो हातै खाली हुँदैन, खै यो पनि त्यति आउँछ नि, यो हातै खाली हुँदैन कि। अनि यसो हात हल्ला हल्लै गफ गर्नु मन लाग्छ, कुरा गर्नु मन लाग्छ। अनि यो भएपछि यसले एउटा हात त फेरि मैले यतिको त बोल्छु म, परसम्म सुनिन्छ भने म यत्तिकै बोल्छु।
तर सुनिन्छ होला।
हजुर, सबैजनालाई मेरो नमस्कार, सेवारो सेवा, जोजोलोपा, तारेबाङ, टासिदेले, टकुला, लासो, आसिमला, धोर्ले, गोडलाक्छन्, सलाम वालेकुम, जोहार, जय रामजी की जय, श्री राम, ज्यू ज्यू, जदौ, जे जे हजुरहरूलाई उपयुक्त हुन्छ ग्रहण गरिदिनु होला। हामी किनभने हामी सबै खालका छौँ, होइन, विभिन्न जात जाति संस्कार संस्कृति भएका मान्छेहरू यहाँनिर उपस्थित छौँ। त्यसैले यो समावेशी अभिवादनसहित मैले हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहेँ। मैले सबभन्दा पहिले आफ्नो परिचयबाट सुरु गर्दा राम्रो होला जस्तो लाग्छ। म रामकुमार दाहाल, मेरो पहिले घर चाहिँ सङ्खुवासभा हो मादी, अहिले म विराटनगर बस्छु र मेरो जिम्मेवारी चाहिँ प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति भन्ने आन्तरिक मामिला तथा कानुन मन्त्रीको अध्यक्षतामा एउटा समिति हुन्छ। त्यो समितिको विज्ञ सदस्यको रूपमा अथवा कोशी प्रदेशको विपद विज्ञको रूपमा मैले काम गर्छु। तर आज म त्यो नाता नभइकन आज चाहिँ धरान उपमहानगरपालिकाले हजुरहरूका लागि एक दिनको एउटा तालिमको आयोजना गरेको छ, विशेष गरेर विपद व्यवस्थापन र अझ मूलतः यसलाई फोकस चाहिँ गर्न खोजेको आगलागी सम्बन्धी, अझ आगलागीमा पनि भान्सा कोठाको आगलागी र भान्सा कोठाको मापदण्ड चाहिँ कस्तो हुनपर्छ, के हो आगो भने आगलागी कसरी हुन्छ, त्यसका कारणहरू विभिन्न छन्। हाम्रो धरानमा अझ फरक खालको पनि हुन सक्ला। त्यो विषयमा हामी घनीभूत छलफल गर्छौँ। अरू विषयहरूमा पनि म अलिअलि कुरा चाहिँ गर्छु, जस्तो अलिकति भूकम्पको र अरू प्रकोपहरूको बारेमा पनि एकछिन हजुरहरूलाई कुरा गर्छु, अलिकति एकछिन बाढीको बारेमा, सायद बाढी पहिरोको बारेमा थोरै कुरा गर्छु, धेरै कुरा गर्दिनँ। तर सबभन्दा धेरै आज हामी आगोसँग सम्बन्धित भएर कुरा गर्छौँ। हुन त यो बेला मनसुनको बेला हो, मनसुन सुरु भइसकेको छ, 16 गते अस्तिबाट मनसुन भित्रिसकेको छ। सामान्यतया हरेक वर्ष जेठको 28 गते मनसुन भित्रिन पर्ने हो, भनेको अझै अरू बेला अरू वर्षको हो भने पोहोर साल 26 गते भित्रेको थियो, अर्थात् भोलिको दिन। तर यो वर्ष चाहिँ 12-13 दिन अगाडि नै मनसुन भित्रियो। तर यहाँ समस्या के छ भने मनसुन भित्रिन चाहिँ भित्रियो, तर कोशी तर्न सकेको छैन, किनभने पश्चिमी वायुको प्रभाव पनि अहिले छ। त्यसैले अहिले हाम्रो कोशी प्रदेशमा मात्रै मनसुन चाहिँ अड्किरहेको छ। अझै एक दुई दिनबाट चाहिँ अलि घनीभूत रूपमा मनसुन यतातिर आउँदैछ। अस्ति भर्खरै मनसुनको पहिलो दिन भनौँ न 16 गते जतिखेर भित्रिँदै थियो, मूलघाटनिर त बाटो बिगारी त हाल्यो, कास्टिङ त देखाइहाल्यो, आउँदैछु भन्ने त्यो साइड त त्यहीँबाट गरिसकिहाल्यो। हजुरहरूको त्यही दिन होला सायद यो सर्दुमा, होइन, सर्दुमा बाढी आयो र बाढीले धेरै ठुलो क्षति गरेको, माथिदेखि अलिकति क्षति गरेको देखियो। हजुरहरूले त्यहाँ चाहिँ यो ग्याबिङ वाल लगाउँदै गरेको, त्यहाँ सुरक्षित गराउँदै गरेको पनि देखियो। त्यहाँ हो कि कता हो जे होस्, म हजुरहरूले काम गरिरहेको त्यो भिडियो चाहिँ प्राय म हेर्छु, हजुरहरूको श्रमदान श्रमदाताहरूले गरिराख्नु भएको हेर्छु र हामी मन्त्रालयमा पनि कुरा गर्छौँ। धरानको एउटा कल्चर चाहिँ 753वटै स्थानीय तहमा अथवा हाम्रो कोशी प्रदेशको 137वटा स्थानीय तहमा यो संस्कारलाई विकसित गर्न पाए कति राम्रो हुन्थ्यो होला भनेको कतिपय पालिकामा त हजुरको 25 जना मान्छे युथ भोलिन्टियरको रूपमा विपद परेको बेलामा खटिनका लागि तयार हुनुहोस् न भन्दा त्यो पनि बनाउन सकेका छैन। तर धरानले सयौँ हजुरहरू जस्तो मनकारी एकदमै यो श्रमदाताको रूपमा पाएको छ। यो धरान भाग्यमानी छ हजुरहरूको योगदानले गर्दाखेरि। त्यसैले सबभन्दा पहिले हजुरहरूलाई म स्यालुट गर्छु। आफ्नो घरको काम छोडेर हजुरहरू चाहिँ यो होइन, आफ्नो घरमा पनि काम होला नि, त्यो काम पनि छोडेर अहिलेको समय त सबै मोबाइलमा टिभीमा के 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 केमा झुन्डिरहेको पाइन्छ, तर हजुरहरू चाहिँ त्यो अरू त्यो गरिरहेको बेलामा हजुरहरू खलखल पसिना काटेर धैलो मैलो हिलै धुलै भएर श्रम शिविरमा खटिराख्नु भएको छ। यो जो कोहीले गर्न सक्दैन, त्यसैले मैले स्यालुट गरेको हजुरहरूलाई। अनि हजुर र यो हाम्रो म सङ्खुवासभाबाट ओह्रालो झर्दै गर्दा सबभन्दा पहिले साँगुरीको डाँडामा आइपुगेको थिएँ। बाटो हिँड्दै आउँदाखेरि 37 सालमा त्यहाँबाट हेर्दा वाह धरान, म त त्यहाँ आउँदाखेरि यो स्वर्ग भनेको सायद यही होला जस्तो लाग्यो। 37 सालको फागुनमा म यहाँ पहिलोचोटि साँगुरी डाँडाबाट धरान हेर्दै थिएँ। अनि पछि भेडेटार यो बाटो बन्यो, बाटो बनेपछि त्यो गाडीको यात्रा गरियो, कतिखेर भेडेटार आउँछ र धरान हेरौँला, कतिखेर त्यो एउटा रमाइलो एउटा मोड छ त्यो धरान देखिने, त्यो मोड कतिखेर आउला, त्यतापट्टिको सिटमा बस्न पाए हुन्थ्यो भनेर धरान हेर्ने लालसा थियो। अहिले पनि आज पनि त्यो बानी गएको छैन। माथि भेडेटारमा आइसकेपछि हौ साथी एकैछिनै भनेर गाडीबाट उत्रेर धरानलाई एकपल्ट टक्क हेरेर मात्रै म ओह्रालो लाग्छु आज पनि। अनि 2 वर्ष अगाडि मैले यहाँ सौभाग्यवश, हजुरहरूमध्ये कोही हुनुहुन्थ्यो कि हुनुहुन्न थियो मलाई थाहा छैन, 2 वर्ष अगाडि मेरो सौभाग्यवश हाम्रो यहाँ यो उपमहानगरपालिकाको स्थानीय विपद तथा जलवायु उत्थानशील योजना निर्माण गर्ने भनेर भेषराज सरले खबर गर्नुभएको थियो र हामी आइरहेथ्यौँ। त्यतिखेर हामीले सबै वडाका अगुवाहरूसँग छलफल गरेका थियौँ। यो पूर्वी होटल कि के रे,
पूर्वी होटल, होटल पूर्वी।
होटल पूर्वीमा। अनि त्यतिखेर मलाई लाग्यो त्यो छलफलको क्रममा हामी एक हप्ता जति यहाँ बस्यौँ, त्यतिखेर लाग्यो वास्तवमा धरान बाहिरबाट हेर्दा जति सुन्दर छ त्यो धरानभित्र र धरानेका मनहरू त्योभन्दा धेरै सुन्दर छन्। किनभने त्यतिखेर यति आत्मीयता, यति राम्रो त्यो व्यवहार, यहाँको धरानेहरूको सहनशीलता, कुरा गर्ने तरिका, धरानभन्दा पर जाने हो भने यहाँको कल्चर चाहिँ बरु दार्जिलिङले सिक्यो होला जस्तो लाग्छ। हामी दार्जिलिङमा जाँदा पनि बडो शालीन बोल्छ नि, मलाई त्यहाँको कल्चर यहाँ होइन, किनभने त्यहाँ यतैबाट गएको मान्छेहरू हो। त्यसैले धरानबाट दार्जिलिङले सिक्यो होला, धरानबाट सिक्किमले सिक्यो होला जस्तो लाग्छ। त्यसैले धरान भन्ने बित्तिकै त्यो धरानमा काम गर्न जानु पर्यो, धरानमा यसरी छलफल गर्न जान पाउने भइयो भनेपछि मन फुरुङ्ग भएर जान्छ, किनभने आज एकदमै असल मान्छेहरूसँग मेरो भेट हुने भयो भन्ने लाग्छ। र म आज बिहान हिँड्दै गर्दा, घरबाट हिँड्दै गर्दा मेरो म्याडमसँग कुरा गरेको थिएँ, आज म धरान जाँदैछु र धराने मनहरूसँग मेरो मन पनि साक्षात्कार गराउँदैछु, आज दिनभरि बडो प्रफुल्ल भएर फर्किन्छु म भनेर यो धरान हाम्रो पूर्वपुरुष, मेरो बुवाहरू, मेरो गुरुबाहरू पुस्ताले त्यो हाम्रो पहाडमा आवश्यक पर्ने मुख्य गरी दुई तीनवटा कुरा चाहिँ यहाँबाट लैजान पर्थ्यो र त्यसका लागि उहाँहरू आफै आउनुहुन्थ्यो घाँस बोकेर। नुन चाहिन्थ्यो, तेल, मट्टीतेल चाहिन्थ्यो र लत्ता कपडाहरू यतैबाट जान पर्थ्यो। अरू चिजहरू केही उत्पादन गर्नुहुन्थ्यो, हामी धुलो रोटो जे भए पनि केही उत्पादन गरेको खान्थ्यौँ। तोरीको तेल लान पर्दैन थियो, हामी आफै तोरी उत्पादन गर्थ्यौँ पहाडमा। तर यहाँ दुईटा चिज नभई नहुने अनि लुगा कपडा, त्यो नभई नहुने चिज लिन आउनुहुन्थ्यो। मैले पनि लिएर गएको छु नुन तेलहरू सानो सुरुको बेलामा। म त साँच्चै धरान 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 भन्थे, मलाई पनि त्यो धरान भनेपछि नामै धरान होइन, अनि त्यो एउटा सपनाको सहर पनि हो। हजुरहरू सबैजना यो धरान निवासी हुनुहुन्छ, त्यसैले हजुरहरू भाग्यमानी हुनुहुन्छ। यो भाग्यमानी मान्छेहरूलाई धेरै धेरै धन्यवाद। अब यति कुरा विशेष गरेर तालिममा छौँ। 2082 साल भर्खर लागेको छ, 2 महिना बित्न लागेको छ, यद्यपि अझै 10 महिना हामीसँग बाँकी छ। यो 2082 साल हजुरहरू सबैका लागि सुखद बनोस्, शान्ति। कुरा गर्दाखेरि हामीले यहाँ छलफल गर्दै गर्दा हाम्रा मोबाइलका घन्टीहरू बज्न सक्छन्, अनि त्यो घन्टीले आफूलाई मात्र होइन हामी सबैलाई डिस्टर्ब गर्न सक्छ। मैले त मेरो मोबाइललाई साइलेन्ट मोडमा राखेँ, आज यो मोबाइलतिर म हेर्दिनँ, बरु भरे खाने बेलामा अथवा ब्रेकमा यो कसैले फोन गरेर रहेछ जरुरी भने त्यसलाई कल ब्याक गरौँला। त्यो बेलासम्म म निवेदन गर्छु, हजुर चाहिँ गर्न मन छ, संस्था केही छ भने त्यो हजुरले भनिदिनु होला, अनि त्यसमा केही जिम्मेवारी छ भने भनिदिनु होला, होइन भने जे छ हजुरले त्यही भनिदिनु होला। मैले मेरो त सुरु गरेँ अघि नै, म रामकुमार दाहाल भन्ने पद व्यवस्थापनको क्षेत्रमा काम गर्छु भनेर। अब कताबाट सुरु गरौँ हजुर?
मेरो कृष्ण हो, चाम्रे कृष्ण नाम हुन्छ।
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार सबैजनालाई। यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्कार। यो म चाहिँ स्वतन्त्रबाट चाहिँ सदस्य।
यता
लिम्बू, म धरान 17। म पनि यो हाम्रो हरकृष्ण सरको श्रमदानमा जाँदैछु।
मेरो नाम राधिका लिम्बू, म
उठेर परिचय, नाम मात्रै भनिदिनुहोस्। नाम।
मेरो नाम धनकुमारी राई। हजुर, पहिला मेरो उता खोटाङ जन्म चाहिँ, तर अहिले हालको चाहिँ धरान 18 बस्छु।
धन्यवाद धरान उपमहानगरपालिका र नगर कार्यालयको कार्यालय। आगलागी सुरक्षाबारे सचेतना तालिम र अभ्यास कार्यक्रम 2082। सर्वप्रथम त म यहीँबाट धन्यवाद दिन चाहेर सम्पूर्णमा प्रशिक्षकज्यू, पत्रकारज्यू र सम्पूर्ण हाम्रो स्वतन्त्र दिदीबहिनीका अग्रज आमा दिदीबहिनीहरूमा म अस्मिता चामलिङ तर्फबाट नमस्कार। आज चाहिँ हर्ष उल्लासका साथ इभन आजको एन्टायर टिमभित्रको भएको हुनाले एज अ म किचनभित्रको पनि हुँ, त्यो भएको कारणले गर्दा विभिन्न श्रमदानमा सम्पूर्णहरूले देखिराख्नु भएको छ, जानिराख्नु भएको छ मलाई होइन। र प्रशिक्षकज्यूले चाहिँ आज हामीलाई यही किचन एन्टायर टिमभित्रको किचनभित्रको हरेक कुराहरूलाई चाहिँ हामीलाई सिकाउन आउनुभएको छ। म पनि एकदमै प्रफुल्लित छु र आजको यो कार्यक्रममा सहभागी हुन पाउँदा एकदमै धन्यको छु र यो कार्यक्रममा सहभागी गराउनको लागि हाम्रो धरान उपमहानगरपालिकाले आजको यो दिन दिनुभएको लागि धन्यवाद दिँदै मेरो परिचय यहाँ अन्त्य गर्दछु।
लेटाङ 1बाट आएको हुँ र अहिले चाहिँ म हाल यतै छुट्टी एक्जाम दिएर परीक्षाको छुट्टीमा घुम्न आएको। म चाहिँ मेरो घर चाहिँ लेटाङ 1 11 कक्षामा अध्ययनरत विद्यार्थी हुँ। धन्यवाद।
नमस्ते, सेवा सबैजनालाई। म चाहिँ सङ्गीता राई, धरान 5। अहिले चाहिँ म स्वतन्त्र दिदीबहिनी समूहको सदस्य। Thank you.
सबैजनालाई होइन, मेरो नाम कृष्ण याखा हो, धरान 11। म चाहिँ स्वतन्त्र दिदीबहिनीको एक सदस्य हुँ है। धन्यवाद।
हजुरहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ मनिषा जिमे हो। म धरान 11बाट, म चाहिँ स्वतन्त्र नागरिक समाजको सदस्य हुँ।
सम्पूर्णलाई नमस्ते। मेरो नाम चाहिँ शर्मिला राई हो। म चाहिँ खास चाहिँ मेरो घर चाहिँ खोटाङ चन्देढुङ्गा गाउँपालिका 6 वडा नम्बर 6 हो। हाल मेरो बसोबास चाहिँ धरान 5मा बस्छु। म चाहिँ स्वतन्त्र दिदीबहिनी समूहको सदस्य हुँ। धन्यवाद।
नमस्कार सबै यहाँ उपस्थित हुनुभएका दिदी दाजुभाइहरूलाई। नाम दुर्गा देवी राई हो। म धरान 11मा बस्छु, स्वतन्त्र दिदीबहिनी समूहको सदस्य हो।
नमस्कार, म धरान हो मेरो घर। हजुरहरू आएर यस्तो कार्यक्रम गर्नुहुँदा धेरै खुसी लागेको छ मलाई। यस्तो कार्यक्रममा आइरहनु पाउँदा धेरै खुसी लागेको छ। लुगा सङ्ग्रौला।
सुनिता राई, धरान 18 न्यु लाइनबाट। अब स्वतन्त्र दिदीबहिनी समूहको सदस्य भन्नुभयो, अब श्रमदाता भन्न चाहिँ रुचाउँछु म चाहिँ।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ प्रमिला राई हो। म धरान 13 बस्छु। स्वतन्त्र दिदीबहिनी समूहको म सदस्य, श्रमदाता पनि हो।
सेवा सबैलाई। मेरो नाम सन्तोषी राई, धरान 11, स्वतन्त्र दिदीबहिनीको सदस्य। धन्यवाद।
उपस्थित सम्पूर्णलाई नमस्कार। म चाहिँ स्वतन्त्र दिदीबहिनीको अध्यक्ष हुँ। मेरो नाम पार्वती राई हो। यहाँ आज पनि जो जति उपस्थित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै प्रशिक्षकज्यूहरूलाई पनि धन्यवाद।
नमस्कार, मेरो नाम देवी तामाङ हो, धरान 11 स्वतन्त्र दिदीबहिनीको सदस्य।
म चाहिँ धरान 16 नम्बर 5बाट